हजुर, अहिले हामी चाहिँ यो श्रीगण एकको आर्मी नेपाली सैनिक क्याम्प एकमा छु र यो ठाउँ चाहिँ त्यही ठाउँ हो जो बाढी पहिरोमा फसिरहेको र उनीहरूका आफन्तहरूले यहाँ कुरिरहेका छन् कि आफन्तहरू फर्किएर आउँछ कि भनेर होइन, उनीहरूले यहाँ बुझिरहेको अवस्था हो। यो तपाईँ जुन देखिरहनु भएको छ यी आफ्नो आफन्तको पर्खाइमा छन्। उनीहरूले जब नेपाली सेनाको हेलिकप्टरहरू उद्धार गरेर मान्छे ल्याउँछ, उनीहरूले त्यहीँ डोर्याउँछन् कि यहाँ मेरो आफन्तहरू आउँदैछन् कि भनेर। तर अहिलेसम्म पनि यो जुन तपाईँले भिड देखिराख्नु भएको छ यो भिडहरू तिनै आफन्तहरूको हो होइन। यी आफन्तहरूले आफ्ना आफन्तहरूको कुनै कहीँबाट पत्तो लाग्छ कि उद्धार हुन्छ कि भनेर पर्खिरहेका छन्। यो विषयसँगै हामी यहाँका आफन्तहरूसँग पनि कुराकानी गर्छु र एकजना यहाँ दाइ हुनुहुन्छ, उहाँ आफ्नो आफन्तको पर्खाइमा हुनुहुन्छ। हिजोदेखि यही ठाउँमा बसेर आफन्तहरूलाई कहाँ उद्धार गरेर कहाँ राखिएको हुन्छ र कहाँ कन्ट्याक्ट गर्ने भनेर उहाँ दोधारमा हुनुहुन्छ। हिजोदेखि उहाँ हुनुहुन्छ, उहाँसँग नै हामी सानो कुराकानी गर्छु। दाइ नमस्कार।
हजुर नमस्कार, म चन्द्र रिजाल बोल्दैछु। म चाहिँ काभ्रेबाट हो। हाम्रो चाहिँ लगभग 22 जना जति ड्राइभरहरू चाहिँ रसुवागढीमा चाहिँ अब बिखबरै हुनुहुन्छ होइन। अनि हामी हिजो एयरपोर्टमा बस्यौँ, जिल्ला परिसर गयौँ, सबै गरेर सबैतिर बुझ्दाखेरि तपाईँको यहाँनिर चाहिँ राखेको हुनु छ मान्छे विदुरमा यो आर्मीको सैन्यमा भनेर हामी त्यो खबर गरेर यहाँ आयौँ। यहाँ आइसकेपछि चाहिँ तपाईँको यहाँ आएर बुझ्दाखेरि चाहिँ के हुनुहुन्छ भने होल्डिङ सेन्टरमा राखेको छ भन्नुहुन्छ क्या। अनि होल्डिङ सेन्टर कहाँ छ, कुन लोकेसनमा छ भन्यो भने चाहिँ उहाँहरूले अब यहाँ पर छ भन्नुहुन्छ। यहाँ पर कहाँ त, ल हावाघर भनिदिनु भयो। त्यत्तिकै हावाघरमा गयौँ, त्यहाँ भएपछि सबै घरवालालाई ढोका ढङढङ गरेर सोध्यौँ, खोज्यौँ, बुझ्यौँ, कोही एउटा मान्छे छैन। अनि हामीले बुझ्दै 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 गयौँ, त्यहाँ यताउता एक दुई ठाउँमा चार पाँच ठाउँमा मान्छेहरू राखेको ठाउँमा क्रिया पुत्री घर यो के भन्छ तपाईँको विदुरको त्यो जिल्ला कार्यालयको छेउमा पनि राखेको रहेछ, त्यहाँ पनि दुई ठाउँ हेऱ्यौँ हामीले, बुझ्यौँ। अब त्यहाँ जाँदाखेरि के भन्नुहुन्छ भने यो चाहिँ यहीँ नजिकै बेत्रवतीतिरको मान्छे अनि कुनै भागेर आएको त्यो खाना बस्न नभएको मान्छेलाई मात्रै हामीले संरक्षण गरेको हो भनेर सङ्घ संस्थाले भन्नुहुन्छ। अब मैले यहाँ अहिले मेरो जुन हराएको मान्छे हुनुहुन्छ उहाँको नाम लेखेँ, उहाँलाई सोधेँ, प्रहरीलाई सोधेँ, प्रहरीले के हुनुहुन्छ सबैजनाको लिस्टहरू त्यहाँनिर आएको छ, त्यहाँ सोध्नु भन्छ। हामी आर्मीको गेटमा गएर सोध्यो भने यहाँनिर केही पनि आएको छैन, तपाईँ उता जानुहोस्, उता छ मान्छे भन्छ। कहाँ राखेको छ त उता भनेर सोधेको हामीलाई थाहा छैन भन्छ। अनि उहाँले के भन्नुभयो, एकजना म्यामले यहाँ जुन गेटमा बस्नुभएको छ आर्मी म्याम होइन, उहाँले के भन्नुहुन्छ मेरो मोबाइलमा छ फोटो, मेरो मोबाइल चार्जमा छ, अब चार्ज भइसकेपछि म निकालेर दिनुहुन्छ भने हामीले कसरी के गर्ने त, यत्रो मान्छे हामी यहाँ आइरहेछौँ। अब उहाँहरूले हामीलाई राम्रोसँग जानकारी दिनु भने यतिमा त हिजो गलत हामीलाई इन्फर्मेसनले हामी यहाँ 2 घन्टा लोस भयौँ, हरायौँ।
हजुर, हजुरले भन्नुहुन्छ जस्तै अहिले चाहिँ जुन सरकारले भनौँ यो निकायहरूले राइट सूचना दिनुपर्ने थियो त्यो दिएर नदिएर दुःख
त्यो चाहिँ गर्नु भएन। हजुर दिएको छैन, राइट सूचनै दिएको छैन। तपाईँको हामी उहाँदेखि आयौँ, यहाँ आयौँ विश्वास गरेर हाम्रो लिस्ट मात्रै भयो भने भेट्छौँ भनेर आयौँ नि। अहिले हजुरै ल गेटमा गएर यहाँ केही सोध्नुहोस्, तपाईँलाई केही पनि जानकारी छैन। यत्रो मान्छे यहीँ विश्वास गरेर आएको ल सोध्नलाई। अहिले यो गेटमा गएर हजुरले ल एउटा केही लिस्ट अथवा केही माग्नुहोस् त, केही पनि छैन। हामीले केही पनि दिनुहुन्न, गलत इन्फर्मेसन दिनुहुन्छ कि ल त होल्डिङ सेन्टरमा राखेको छ उता जानुहोस् भन्छ, होल्डिङ सेन्टर कहाँ हो, केही दिनुहुन्न, जानकारी दिनुहुन्न, उता जानुहोस् मात्रै भन्नुहुन्छ। मतलब उहाँको लक्ष्य यो हो कि यो गेटबाट मान्छेहरूलाई कम गरौँ, भिड कम गरौँ, उता उता पठाइदिउँ, उता उता भनेर पठाइदिउँ, त्यति मात्रै हो। तर
जस्तै यो निकायहरू गैर जिम्मेवार बन्यो, हजुरलाई राइट सूचना दिएन। हजुरको चाहिँ त्यहाँ कतिजना फस्नु भन्नुहुन्छ, के कुन काममा हुनुहुन्थ्यो?
मेरो चाहिँ आफ्नो यो ट्राभल क्षेत्र भएकोले गर्दाखेरि, मेरो मुक्तिनाथ ट्राभल एजेन्सी भएकोले गर्दाखेरि हाम्रो चाहिँ त्यहाँनिर मिनी गोसाइकुण्ड यातायात पनि भएकोले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लगभग हामीले आफ्नै मान्छेहरू मात्रै 22 जना चाहिँ त्यहाँ पर्नु भएको छ कि मेन गढीमै मिसिङ हुनुहुन्छ, उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ होइन।
अहिले मिसिङ हुनुहुन्छ।
अनि हाम्रो एकजना कुमार रायमाझी भन्नेको र तपाईँको राजकुमार रिजाल भन्नेको चाहिँ अब नाम आएको छ, उद्धार गर्यो भनेर नाम आएको छ, अनि उद्धार गरेर यहाँ राख्यो भनेको छ होइन, यहाँनिर तपाईँको छैन के मान्छे। अनि उहाँलाई सोध्यो भने पठाइसक्यो भन्नुहुन्छ, अनि कहाँ पठायो भनेर भन्दाखेरि अब उहाँ आफ्नो खुसीले जानुभयो, सामान्यत घाइते हुनुहुन्छ भन्नुहुन्छ। भनेपछि केही उनी छैन कि, नोटिसै छैन।
जस्तै सरकारले पनि त्यो केही एउटा म्यापहरू भनौँ न एप बनाउनु भएको, यहाँ यहाँ मान्छे शङ्का राखेको, उद्धार गरेको यहाँ, घाइते यहाँ भन्ने कुरा त्यस्तो राखेको भन्ने कुरा छ, त्यो विषयमा तपाईँहरूलाई के जानकारी छ कि?
हामीलाई त्यो जानकारी छैन, तर हामीले बुझेर खोजे अनुसार चाहिँ कुनै सङ्घ संस्थाहरूले अब यहाँनिर त्यस्तै उद्धार गरेर राखेको ठाउँहरू चाहिँ हामी आफैले खोजेर बुझ्दा गर्दाखेरि चाहिँ तपाईँको यहाँ एउटा क्रिया पुत्री घरमा राख्नु भएको रहेछ, दुई ठाउँ राख्नु भएको रहेछ। त्यहाँ गएर हेर्दाखेरि एक ठाउँ 25 जना, एक ठाउँ 10-12 जना मान्छे हुनुहुन्छ। तर त्यहाँनिर चाहिँ लोकल मान्छेहरू हुनुहुन्छ। अनि यहाँनिर तपाईँको बटार चोकबाट माथि कबाड हल रहेछ एउटा, त्यो कबाड हलमा चाहिँ तपाईँको मैलुङको हाइड्रो पावरमा काम गरेर तपाईँको काम गर्ने लेबरहरू मात्रै त्यहाँ हुनुहुन्छ। त्यहाँ घाइतेहरू कुनै पनि हुनुहुन्छ। हामीले जहाँ खोजेको त्यहाँ घाइतेहरू हुनुहुन्न। जस्तै घरहरू बगायो, भागेर पाखा लाग्नुभयो, खाना बस्न भएन होइन, तिनीहरूलाई संरक्षण दिइरहेछ त्यो सङ्घ संस्थाहरूले। कुनै घाइते पनि भेट्दैन, कुनै केही पनि भेट्दैन। अलि रसुवागढीको मान्छे चाहिँ तपाईँको सोध्यो भने अहिले हजुरको कुनै एउटा पुलिसलाई सोध्यो भने पनि रसुवागढीमा चाहिँ उद्धारै हुन सकेको छैन। जुन दिन सुरुमा भयो गयो हेली, त्यहाँदेखि चाहिँ गएकै छैन। अब त्यहाँको मान्छे त मऱ्यो होला, बाँचेकै छैन त्यहाँ, अब कोही जानै सकेको छैन, जाने वातावरणै मिलेको छैन। यस्तो खबरहरू मात्रै पाइन्छ कि। अनि हामी चाहिँ कहाँ जाने? हामी हिजो बाटोमै सुतेको, हामी त 11 जना छौँ, बाटोमै सुतेको, कहाँ जाने कहाँ खाने, हामीले भात पनि खाएको छैन। अब अहिले सोध्ने भनेको त यहाँ हो हामी। अब अहिले गेटमा गएर हजुर म गएर सोधौँ ल, त्यहाँ आउनुहोस्, यहाँ लिस्ट छ अरे कुनै अब उद्धार गरेको मान्छेको भन्यो भने यहाँ मान्छे हुनुहुन्न, एकजना हुनुहुन्न भन्नुहुन्छ, एकजना नै हुनुहुन्न भन्नुहुन्छ, भित्र जान नि दिनुहुन्न। अनि हामी चाहिँ कहाँ बिखबर भयौँ कि, काठमाडौँदेखि आयो त्यही खबर पाइन्छ कि भनेर।
हस्, हामी हजुरसँग एकछिन कुराकानी गर्नेछौँ, फेरि उहाँ पनि हुनुहुन्छ। र हजुरको नाम?
नमस्ते, मेरो नाम बिना बोगटी हो। मेरो ड्याडी चाहिँ माथिल्लो 3मा मेकानिक इन्जिनियर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अब त्यहीँनिर लिस्ट आएअनुसार चाहिँ त्यहीँनिर हुनुहुन्छ भन्ने खबर आयो होइन। लास्ट त्यहीँभित्र भएको एकजना मान्छेले चाहिँ मेसेज गर्नुभएको थियो हामी सेफ छौँ भनेर। 40-44 जना त्यहाँ मिसिन खोल्ने क्रम थियो होइन। अनि अब के अरे हिजो जाँदाखेरि सुरुमै त्यहीँनिर रेस्क्यु गर्न जाँदाखेरि चाहिँ त्यहाँ 5 तला मुनि भएर 5 तला मुनि हुँदाखेरि चाहिँ अब मिलेन भनेर प्राविधिक टोली गएर अब पोसिबल छैन भनेर ड्रिल मेसिन चाहिन्छ, अब आज हुन्छ भन्ने छ होइन। मेरो चाहिँ यति छ कि है, हिजो अब बेलुका हामी यहीँ छौँ क्या, हिजो 6:30 बजेदेखिबाट बेलुका 7:30 बजेसम्म यहीँ छौँ होइन। प्राविधिक टोलीहरू उहाँ गइरहनु भएको छ। मैले कोही मान्छे चिनेको छु, हेडक्वार्टरमा मान्छे चिनेको छु अथवा उस चिनिरहेको छु, मलाई न्युज थाहा भइरहेछ होइन। तर यहाँ कति मान्छेहरू यस्तो हुनुहुन्छ कि उहाँहरूलाई न्युज थाहा छैन क्या। सबैजना पीडित छौँ हामीहरू होइन। यहाँ नहुने कोही छैन, कसैको बाउ छैन, कसैको आमा छैन, कसैको के छ। तर कस्तो भने सानो सानो मिडियाहरू जो कोहीले नि हुनुहुन्छ नि न्युज र भ्युजको लागि चाहिँ एउटै चिजलाई 10 चोटि नदोहोऱ्याइदियोस् क्या। किनभने हामी पीडित भइरहेको हुन्छ, कति मान्छे हामी यहाँ आउन सक्यौँ, कति छोराछोरीहरू बाहिर भइरहेको हुन्छ होइन, उहाँहरूलाई गाह्रो हुन्छ कि यो न्युजहरूले जति आधिकारिक जे न्युज हो त्यही हालिदियोस् क्या। एउटा लिस्ट हिजो के आयो भने हिजो राति 12-1 बजे, हिजो यहाँ हामी 8 बजीबाट निस्केर गएको हो नि त। प्राविधिक टोली 8वटा हेडक्वार्टर चलिरहेको थियो, 8वटा हेडक्वार्टर यहाँ बन्द भइसकेपछि हामी बाहिर गएको, घर गएको होइन। त्यो जाँदाखेरि 300 जना मान्छे, 350 जना निकाल्यो भनेर आयो। अनि मैले त मेरो मान्छे माथि छ, मान्छे चिनेको छु, मैले त देखेको छु। अब मैले फोन गर्दाखेरि कुनै पनि आधिकारिक उस छैन। यहाँ जति नै जे पेरिफेरी भइरहेछ, जति नै अपरेसन हुन्छ त्यो हेडक्वार्टरमा थाहा हुने हो नि त, आर्मी हेडक्वार्टरमा। त्यहाँ भन्दाखेरि कुनै आधिकारिक सूचना आएको छैन भन्छ। यो भ्रामक न्युज चाहिँ नफैलाइदियोस् क्या, कसैले पनि पीडित यसै पनि पीडामा छौँ, झन् हामीलाई पीडा नबनाइदियोस् क्या। किनभने कति फ्यामिली, मेरो दाइ बाहिर हुनुहुन्छ, मेरो अरूको नि फ्यामिलीहरू बाहिर हुनुहुन्छ नि त। जुन आधिकारिक न्युज यहाँबाट आउँछ नि, यही न्युजलाई मोडिफाई गर्दै तपाईँको नाम मिसप्लेस बनाउँदै यहाँनिर आउने भनेको अहिलेको सिचुएसन भनेको सरकारले के मात्र गरिरहेछ भने उद्धार गर्ने, उद्धार जति पनि ल्याइरहेछ यहाँनिर नेम लिस्ट लिन्छ, त्यो नेम लिस्ट यहाँ सुनाउनुहुन्छ। त्यही एउटा आधिकारिक पेजले हेडक्वार्टर, पुलिस हेडक्वार्टरले उसले आधिकारिक सूचना मात्र हेर्नु होला होइन, सरकारले हालेको सूचना अथवा पुलिस हेडक्वार्टर अथवा आर्मी हेडक्वार्टरको मात्र बुझिदिनु होला अहिलेको लागि चाहिँ। किनभने यो बाहेक अरू कुनै पनि भनौँ न एकदमै ठुलो ठुलो मिडियाहरूले गलत प्रचार गर्नु भएको छैन, तर जति नै सानो सानो अनलाइन न्युजहरू छ उहाँहरूले एकदम भ्रामक न्युज फैलाउनु भएको छ। यसले हामी पीडितलाई झन् सान्त्वना भन्दा पनि झन् टेन्सन बनाइदिइरहेको छ।
हस् हस् हस्, धन्यवाद। तपाईँले देखिरहनु भएको छ यो तिनी पीडित होइन आफन्तहरू गुमाइरहेकाहरूको आवाज हो र उहाँहरूले आफ्ना आफन्तहरूलाई र यो जुन रसुवाबाट हेलिकप्टरले रेस्क्यु गरेर ल्याउँछ ती आफन्तहरू कहीँ आउँछन् कि जीवितै आउँछन् कि भनेर उद्धारको लागि र उनीहरूको पर्खाइको लागि बसिरहेको हो। र यस्तै हामी अरू दाइसँग पनि कुराकानी गर्छौँ।
सर नमस्कार, मेरो नाम शिवप्रसाद लामिछाने हो।
दाइ हजुरको नाम भन्नुहोस् न। हजुर,
मेरो भान्जी चाहिँ त्रिशुली कलेजमा चाहिँ होस्टेलमा बस्थ्यो अनि फसिरहेछ। अब त्रिशुली कलेजको त्यत्रो 1600 जना विद्यार्थीलाई बचाउने सरहरूको रिस्क हुन सकेको छैन सर। अस्तिदेखिको उहाँहरू अलपत्र पर्नु भएको छ। हिजो बेलुका 8 बजीसम्म हामी यहीँ थियौँ। हिजो रेस्क्यु हुन्छ हुन्छ भनेको थियो, अहिलेसम्म भएको छैन सर। अब गोसाइकुण्ड तीर्थस्थल गएकोहरूको रेस्क्यु भइरहेछ होइन, जो आपद विपदमा परिरहनु भएको छ उहाँहरूको रेस्क्यु भएको छैन सर। अब यसमा चाहिँ सरकारले चाहिँ अब अलिकति ध्यान दिनुपर्ने हो कि। अब तपाईँको चाहिँ गोसाइकुण्ड गएकाहरूको त वैकल्पिक मार्गहरू पनि छ होइन, अर्को मार्गहरू पनि प्रयोग गरेर आउनुहुन्छ। जुन तपाईँको चाहिँ यो त्रिशुली पारिरहेका अनि अल्पत्र पर्नुभएका उहाँहरूको चाहिँ रेस्क्यु गर्ने हो कि पहिला भन्ने।
जस्तै हजुरले भन्नु खोजेको जस्तै अब ट्राभलमा भनौँ न उहीको लागि गएकोहरूको त अर्को माध्यम छ, उनीहरूबाट पनि रिस्की हुन सक्छन्।
हजुर
तर जस्तै अब त्यो वास्तविक फसेको भन्दाखेरि बाढी पीडित जुन बाढी आएको छेउमा फसिरहेको उनीहरूको छिटो उद्धार हुनुपर्छ भन्नुभयो।
हजुर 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 सर हजुर।
ए हजुरको भान्जी चाहिँ फस्नु भन्नुभयो?
मेरो भान्जी
ए के अहिले कुन कुन स्कुलमा पढ्नुहुन्थ्यो, कहाँ
त्रिशुली त्रिभुवन त्रिशुली उच्च माविमा चाहिँ साइन्स सब्जेक्ट लिएर पढ्दा दिन होस्टेलमा
अहिलेसम्म उहाँको केही छैन?
छैन सर।
त्यो विषयमा के बुझ्नु भएको छ? यता बुझ्दाखेरि के भन्छन्?
उहाँहरू त अब हुनुहुन्छ होइन, मोबाइलहरू किताबहरू सबै लग्यो।
हुन्छ, आफूलाई सम्हाल्नु दाइ। अब हस्, तपाईँले देखिरहनु भएको छ उहाँ चाहिँ उहाँको भान्जी हिजो त्रिशुली स्कुलबाट अस्तिको बाढीले जुन बगाउनु भएको थियो, उहाँ अहिलेसम्म पनि आफ्नो भान्जीको खोजीमा हुनुहुन्छ र उहाँ पर्खिरहनु भएको छ जहाँ उद्धार भएर आउँछ टोली, उद्धार टोलीहरूले कहीँ मेरो भान्जी पनि आउनु भएको छ कि भनेर उहाँले पनि अब निहालिरहनु भएको छ। यी आँखाहरू तपाईँले देखिरहनु भएको छ, कति मलिन आँखा छन् होइन, आफ्ना आफन्तहरूलाई उहाँले जुन गुमाउनु भन्दा पनि उहाँ हराउनु भएको छ, उहाँ आउने आशमा हुनुहुन्छ। यस्तै हामी अरूसँग पनि कुराकानी गर्छु। उहाँ दाइ हजुरको
यहाँ एउटा सरको चाहिँ छोरा त्यो उसमा टनेलमा परिनु भएको छ अरे होइन, उहाँलाई नि बोल्न दिन्न, दुई शब्द भन्न खोजेँ मैले आउँछु।
हुन्छ हुन्छ। र यस्तै हामी उहाँका आफन्तहरू पढिरहेको अरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ। तपाईँलाई हेरिराख्नु भएको छ। दाइ हजुर नमस्कार।
हजुर नमस्कार, मेरो शेरबहादुर साई, म शिवालय गाउँपालिका जाजरकोटबाट।
हजुरको नाम? कुन ठाउँबाट आउनु? हजुर के आफन्त पर्नुभयो भन्ने कुरा चाहिँ के?
मेरो छोरा छ त्रिशुली 3Aमा ड्राइभर छ।
अरू कहिले पर हराउनु भएको त्यो के भएको हजुरलाई अरू के जानकारी छैन?
आज 48 घन्टामा छ, अहिले 48 घन्टा पुगिसक्यो।
यहाँ हजुर कति पर्खाइमा हुनुहुन्छ?
म 48 घन्टा यहीँ छु।
ए के जानकारी पाउनु भएको छ के छ?
मैले जानकारी प्राप्त अनुसार त्यहाँ चाहिँ ट्र्यापमा छ होइन। यो सबै हाइड्रो पावरहरू सबै चाहिँ ध्वस्त भयो होइन। त्यहाँ चाहिँ मेरो छोरा लगायत सबै त्यहाँ यो जो देश बनाउने मान्छेहरू त्यहाँ भित्र ट्र्यापमा छन्। सरकारको काम रिलिफ गर्ने हो। रिलिफ गर्दा कसलाई गर्नुपर्छ? सबभन्दा पहिले एनजिओलाई गर्नुपर्छ होइन। एनजिओमा जो सफरिङ बाढीबाट भएको छन् जनता पब्लिकलाई गर्नुपर्छ होइन। कसलाई ल्याएको छ? तीर्थयात्रीलाई लिइरहेको छ माथिबाट यहाँ होइन। अनि त्यहाँ राति रेस्क्यु गर्ने काम राति गर्न मिल्दैन। ल हाम्रो कुनै दिन लडाइँ भयो भने राति नगर्ने हुन्छ लडाइँ। यो युद्ध स्तर कुरा हो होइन, यो डिजास्टर हो। यस्तोहरू गर्नुपर्छ पर्दैन। गृहमन्त्री आएर लुकेर जान्छ नभेटेर। देशको रक्षा मन्त्री प्रधानमन्त्री हो बालेन शाह आएर भेट्नु पऱ्यो पनि जनताले भन्नु पऱ्यो परेन। हामी देशको नागरिकको सिपाही, हामी पनि प्रधान हुन सक्छौँ, हामी पनि सेना हो। जनताको जिउ रक्षाको हाम्रो कर्तव्य हो। जनतालाई पनि जान दिएको छैन पब्लिकलाई। अनि हेलिकप्टर गएको छ, तर सेना मात्र गएर त हुँदैन नि। विज्ञ बनाउनु पऱ्यो, चिनबाट बनाउनु पऱ्यो, भारतबाट बनाउनु पऱ्यो। जस्तो परासाल मलेखुमा रुसबाट आयो ट्रस्ट ब्रिज, ट्रस्ट ल्याउन सकिन्न। अरबौँ अरब पैसा छ यहाँ, ल्याएर पब्लिक सुख दिनु पऱ्यो परेन। अनि यहाँको पब्लिक हेलिकप्टर भ्याउँछ त? अनि त्यो गर्नु पर्ने। त्यस कारण सरकार ढङ्गै पुरा काम गर्नु पऱ्यो। अब आज 48 घन्टा भइसक्यो, अनि मान्छे पनि यस्तो कुरो सरकारले के रिलिफ गरिरहेछ? ऊ गरेर चाहिँ रिलिफ गर्यो भनेको छ, जानु पऱ्यो, त्यहाँ राख्नु पऱ्यो, रेस्क्यु गर्नु पऱ्यो, आर्मीलाई ओइल इक्विप गर्नु पऱ्यो, खाना दिनु पऱ्यो, रसद दिनु पऱ्यो होइन, पैसा दिनु पऱ्यो, के के दिनुपर्छ, जानु पऱ्यो, क्याम्प बनाउनु पऱ्यो। अरू पनि आर्मी क्याम्पलाई रिलिफ गरेर छ नि, अरू गुलमार्गमा छैन नि, यही मात्र छ। अनि त्यो गर्नु पऱ्यो सरकारले। अनि विद्युत विकास चाहिँ मैले बसिरहेको छु, जस मुख्य निकाय हो खोलैभरि यहाँको वातावरण कस्तो यो ठिक छ भन्यो, ठिक रहेछ त। पुरै बिजुली बनाएर सारा ड्याम भत्काएर आज सारा पब्लिक बगाइदियो, यत्रो खरबौँ दण्ड भयो। तेरो टोकी तेरो भयो तेरो थाहा ठोकी, आफ्नै पैसाले देश बगायो भएन, बुझेर गर्नु पर्थ्यो नि। कहाँ जलाशय बनाउने, कहाँ कति बिजुली बनाउने, खोलैभरि बनाएर आज पब्लिक सब खत्तम बनायो। त्यो त साइनले गरे सरकारले, हाम्रो ठिक बनाएर लोन ल्याएको छ नि, हो किन? हामीले सोलर पावर बनाउन सक्छौँ, अरू ठाउँमा बिजुली बनाउन सक्छौँ होइन। धेरै कुरा ध्यान दिनु, ठुलो कुरा जनता हो। देशमा जनता बन्छ देश चल्छ? चल्दैन होइन। त्यसले देश बनाउने मान्छे भित्र टनलमा छन्, अनि राति नलड्ने यस्तो पनि हुन्छ कहीँ? त्यसलाई पहिला रिलिफ फर्स्ट भित्र चाहिँ हावा दिनु पऱ्यो, कहीँ खाना पुर्याउन सकिन्छ कि जीवित छन् कि छैन बुझ्नु पऱ्यो। त्यसलाई बरु एक महिना बस्नु न, हो कि होइन? त्यसलाई फर्स्ट प्रायोरिटी कसले विज्ञले बुझ्ने कुरा हो। विज्ञ स्वयं प्रधानमन्त्री हुनुहुन्छ नि, अहिलेको प्रधानमन्त्री आफै इन्जिनियर हो, पुरो म्याप हुन्छ, कहाँ नक्सा छ, कहाँ टनल सब थाहा हुन्छ, च्यानल थाहा हुन्छ नि मलाई, कहाँ त हावा अक्षर थाहा छैन। अनि राति गएर सुत्दिने आएर त्यो देशमा पनि त्यस्तै हुन्छ। यो त आपत हो, आपतकालमा सङ्कटकालमा छैन, क्राइसिस छ, घोषणा पनि गरेको छैन, पब्लिकलाई पनि जान दिएको छैन। अनि पार्टीहरू काम गरिरहेको छैन, पार्टीहरू विभिन्न खाले देश लुट्न देश खतम बनाउन पार्टी सबै त्यहाँ भोल्नु पर्नु पऱ्यो, लोकल मान्छे जानु पऱ्यो, जान पनि दिनु पऱ्यो, सक्छ नि मान्छेलाई, हो कि होइन? त्यस कारण कतिपय खोलामा कुहिरहेछन् होइन, कतिपय बिचरा भएको छन्, सेनाले गरेको धन्यवाद छ होइन। तर पनि सेनाले पनि के ध्यान दिनु पऱ्यो भने फर्स्ट स्लिप के हो त्यो त्यहाँ जानु पऱ्यो, यहाँ पनि विज्ञ होला होइन, त्यो गर्नु पऱ्यो। मेन कुरा मेरो प्रधानमन्त्रीलाई हो, गृहमन्त्रीलाई हो, उहाँ जिम्मेवारमा। त्यसपछि विद्युत प्राधिकरणलाई हो, विद्युत प्राधिकरण एमडीहरू उहाँ बसिरहेको छ, हामी गएको थियो, त्यो टुरिस्ट हो, त्यसले त योजना गर्नु पऱ्यो, सबै डकुमेन्ट त्योसँग छ, जिम्मेवार अफिस हो त्यो त, खर्च गर्नु पऱ्यो कि होइन? अनि चाइनाबाट इन्डिया यत्रो ठुलो शक्ति राष्ट्रपछि हामी छौँ, अनि ढुक्क भएर बस्ने के हाम्रो क्षमता हुनु पऱ्यो कि बुझाउनु पऱ्यो? यो त टाइमको कुरा छ नि, 7 सेकेन्डमा मान्छे मर्छ।
हस् हस्, धन्यवाद। उहाँ हामी अर्कोसँग पनि कुराकानी गर्छौँ। उहाँ हजुर
मेरो चाहिँ बुवा चाहिँ टिमुरेमा पर्नु भएको छ होइन। अब अस्तिदेखि नै सबै उ गरेको उहाँको अहिलेसम्म चाहिँ तपाईँको उद्धार भएको छैन। अब हिजो बेलुकाखेरि नै हामी 2-3 बजीतिर भित्र छिर्यो, अहिलेसम्म उद्धार गर्नु दिएको छैन। अब आज चाहिँ म आफै गएर चाहिँ लगायत सबै त्यहाँ मान्छे अरू मान्छेहरू पनि अल्झिया होला, उहाँहरूले समेत चाहिँ उद्धार गर्नु सक्यो भने उहाँ ड्रोन समेत लगेर उडाइदिनु पऱ्यो। बरु 1-1.5 घन्टा गाडी रोकेर हेली रोकेर मान्छेलाई चाहिँ तपाईँको उद्धार गर्ने चाहिँ व्यवस्था गरिदिनु पऱ्यो भनेर।
कुन ठाउँमा फस्नु भएको छ उहाँ?
यो टिमुरे हजुर, रसुवागढी पारिपट्टि ठ्याक्कै यहाँ लोकेसनै छ कि यहाँनिर ठ्याक्कै लोकेसनमा चाहिँ छन् मान्छे, त्यहाँ गएर चाहिँ जसरी पनि उद्धार गरिदिनलाई चाहिँ यहाँनिर सबैजना गरिदिनु पऱ्यो भन्सार।
टिमुरेमा। जस्तै लोकेसनमा अहिले भन्नुभयो उहाँले वहीँबाट आएको लोकेसन हो कि कस्तो लोकेसन हो?
हजुर, वहीँबाट जीवित यहीँ बसिरहनु भएको छ कि, यहाँबाट यता पनि जानुभएको छैन, उता पनि जानुभएको हजुर हजुर छैन।
उहाँ अहिले नै उहाँ जीवित हुनुहुन्छ? ए उहाँ फस्नु भएको छ है, उद्धार भइरहेको अवस्था छैन।
अब अहिले पनि अब जस्तो माथि तपाईँको मान्छे अब यो हेलीमा गयो भने म आफै गएर चाहिँ ड्रोनहरूले सबैले उ गरिदिनु भयो भने म सबै यहाँ यहाँ छ भने सबैलाई उ गराउँछु कि।
जस्तै अब लोकेसनमा हजुरलाई भन्नुभयो लाइभ लोकेसन तपाईँले देखाउनु भयो होइन, उही लोकेसनमा मान्छेहरू छ त्यहाँ फसेको हजुरको आफन्तहरू।
अरू मान्छेहरू नै होला नि, किन नहुन, तपाईँको त्यत्रो पहिरो आइदिएपछि तल त आउनै सक्दैन नि।
तर त्यो यो विषयमा यहाँ उद्धार टोलीहरूलाई त्यो के जानकारी गर्नुभएको छ योमा छ भनेर?
उता टोलीहरूले चाहिँ मान्छेहरूले चाहिँ यहाँ जब हिजो आउनेहरूले चाहिँ त्योभन्दा माथि राति राति चाहिँ बत्ती बाल्ने, मान्छे सिटी बजाउने गर्ने चाहिँ त्यो जङ्गलभित्र गरिरहेछौँ अरे के। मेरो नि बुवा माथि पर्नु भएको, म चाहिँ यहाँ थियो, त्यही भएर चाहिँ आज अब 3 दिन भइसक्यो नि, 3 दिन भएपछि नहुने भएपछि म आफै पनि चाहिँ मलाई नै लगिदिनु पऱ्यो। हजुरहरू पनि अब गएर चाहिँ जसरी नै उद्धार गर्नु पऱ्यो, यहाँ मान्छे के कसो छ सबैजनाले चाहिँ यसो लागि परिदिउँ भनेर चाहिँ मैले उ गरेँ हो कि।
हस् हस्, धन्यवाद। यस्तै तपाईँले देखिरहनु भएको छ, योसँगै हामी अरू पनि यहाँ आफन्तहरूसँग जुन आफन्तहरू मिसिङ छन् उहाँहरूको आफन्तसँग पनि कुराकानी गर्छौँ। यहाँ दिदीसँग हामी एउटा सानो कुराकानी गर्छौँ। दिदी नमस्कार।
हजुर धन्यवाद, नमस्कार। मेरो नि त्यहाँ भाइ उता अप्पर त्रिशुली 216 मेगावाटमा टनेलभित्र, अब जब त्यहाँ टनेलभित्र काम गर्न छिरेपछि त्यो बाढी आयो होइन।
उता उता हेर्नु।
अब यहाँ हिजोदेखि बिहानदेखि हामी यहाँ बसिराखौँ, हेरिराखौँ, कति त्यहाँ गइरहेछ होइन। जम्मै झोला बोकेका ऊ बोकेका सबै तीर्थयात्रीहरूलाई सबै उद्धार पारीको वारी यहाँ बच्चाहरूको लाइन हेर्नु, जम्मै स्टुडेन्टलाई। अब नपढेर के हुन्छ यो अवस्थामा? 2-4 दिन नपढे त केही हुँदैन नि। पहिला जानु पर्यो त्यहाँ के, त्यहाँ अब बाहिरको देखिएको मान्छेलाई मात्रै उद्धार गर्ने कि अब त्यहाँ भित्र हाम्रो मान्छे अझै त्यहाँ सुरुङभित्र भइरहेको अहिलेसम्म त्यो सुरुङभित्र यहाँ सोध्यो भने त्यहाँतिर त हेर्न हामी सकेकै छैनौँ भन्छन्। अब को सम्बन्ध निकायमा पुऱ्याएर को मान्छे ल्याउँदाखेरि त्यहाँभित्र हेर्न सकिन्छ कसरी काम। अब विदेश यहाँ नभए विदेशतिर पनि पहल गर्नु पर्यो, के ल्याएर त्यहाँ सम्बन्धित मान्छेलाई। अब त्यहाँ उनीहरू त्यहाँ एकदम धेरैजना त्यहाँ जीवित छन् के भित्र, तर उनीहरूको अक्सिजन छैन, खानेकुरा केही छैन। अब त्यहाँको पहल हुनै सकेको छैन भन्छ यहाँबाट सोद्धाखेरि। अब यहाँ नाम टिप्दैन भन्छ, हिजो त नाम टिप्न पनि मानेन हाम्रो, उहाँ सिडिओ कार्यालय गयौँ नाम टिपाउन, अब सम्पर्कमा छैन हाम्रो भाइ होइन, सम्पर्कमा छैन। अब नाम टिपायो यहाँ टिप्दैन भने सिडिओ कार्यालय, अब लोकेसन ट्र्याक गर्नु भने उहाँ विद्युत गयौँ, लोकेसन ट्र्याक राम्चे देखायो होइन।
ए त हजुरको भाइको त्यो लोकेसन देखाइरहेको छ अहिले?
देखा त छैन, जुन लास्ट फोन गरेको कलको पछिको लोकेसन कहाँ देखाउँछ भनेर लोकेसन ट्र्याक गर्नु भन्यो। हामी विद्युत गयौँ, पुलिस चौकी गएर लोकेसन ट्र्याक गऱ्यौँ, त्यहाँ पनि राम्चे देखाइदियो, राम्चे नै देखाइदियो। अब फोन गरेको 8:14 होइन, फोन गरेको 8:14 अब त्यही बेलाको लोकेसन राम्चेको देखाइदियो। अब ऊ त्यो पछि हामी टनेलमा जाँदैछौँ, अब फोन लाग्दैन भनेर फोनमा कुरा गरेर भित्र छिरेपछि त्यो बाढी आएको के। अनि त्यसपछि सम्पर्कविहीन कहाँ के केही नै थाहा भएन। अब जो मान्छेहरूलाई सोधे पनि भित्र मान्छे जीवित छन् भन्नुहुन्छ, अब त्यसको पहल अहिलेसम्म हुन सकेन के यहाँबाट।
हस् हस् दिदी, हामी पनि हाम्रो तर्फबाट गर्ने हुन्छ।
हजुरहरूले न कसरी हुन्छ त्यसको पहल गरिदिनु होला, त्यो सुरुङभित्रको मान्छेहरूलाई निकाल्ने अथवा जिउँदो भए निकालबाट यहाँ छ भनेर पत्ता नि लाग्छ होइन, त्यो पहल गरिदिनु हुन तपाईँहरूलाई नै हामी विनम्र अनुरोध गर्छौँ यसको लागि।
हस् धन्यवाद। र यस्तै तपाईँले देखिरहनु भएको छ, हामी अर्को दिदीसँग पनि कुराकानी गर्छौँ। ए तपाईँले यहाँ देखिरहनु भएको छ यो दृश्य होइन, यो आफन्तहरू। र तपाईँलाई एकछिन म केही जानकारी गर्छु र एकजना दाइले हामीलाई उहाँको आफन्त, उहाँको बुवा अहिले नै त्यो उहाँले लाइभ लोकेसन पठाइराख्नु भएको छ, उहाँ सुरक्षित हुनुहुन्छ, लाइभ लोकेसन पठाएर उद्धारको लागि हार गुहार गरिराख्नु भएको छ। तर त्यो विषयमा चाहिँ सरकारले, राज्यले ध्यान दिइरहेको अवस्था छैन उहाँले भन्नुभएको थियो। र हामीले लाइभ लोकेसन नै उहाँलाई जानकारी गऱ्यौँ होइन, यो लोकेसनमा मेरो आफन्त जो छन्, आफन्तले लाइभ लोकेसन पठाइरहेको अवस्था छ, तर पनि उद्धार भइरहेको छैन भन्नुभएको छ। यसमा चाहिँ राज्यले अरूभन्दा पनि यस्तो जुन सुरुङमा फसिरहेको छ होइन, मान्छे जीवित छ र त्यहाँको उद्धार गर्नुपर्छ। यस्तै हामी अरूसँग पनि कुराकानी गर्छौँ। यहाँ अरू हुनुहुन्छ जुन आफन्त गुमाइरहनुभएका, उहाँ आफ्नो आफन्त आउने र जब हेलिकप्टर उड्छ, हेलिकप्टर उडेर जब यहाँ रेस्क्यु गर्छ, उनीहरूले सोध्छन् कि आफ्ना आफन्तहरू पनि त्यसमा छन्, आयो भनेर उहाँका आँखा तर हेलिकप्टर तर दोहोरिन्छन् तर आफन्त हुँदैनन् होइन। उहाँसँगै हामी एउटा उहाँसँग पनि कुराकानी गर्छौँ।
हजुर नमस्ते, म स्वतन्त्र चालक सङ्घ स्वतन्त्र चालक सङ्घको उपाध्यक्ष टेकभक्त रोका मगर।
हजुरको नाम सहित भन्नु।
हामी चाहिँ यो स्वतन्त्र चालक सङ्घको टिम चाहिँ हामी उद्धार गर्ने क्रममा चाहिँ हिजो बेत्रावटी लगायतको ठाउँमा पुगेका थियौँ। केही राहत पनि वितरण गरेको थियौँ र उद्धार गर्ने कुरा त्यहाँ चाहिँ के छ भने बिजोग अवस्था छ होइन। र चाहिँ हामीले चाहिँ त्यहाँ गऱ्यौँ, लासहरू देख्यौँ। त्यसपछि माथि चाहिँ केराघाटी भन्नेमा चाहिँ 200-300 जना मान्छे छन् र उतादेखि हिँडेर आएका चाहिँ मान्छेहरूको पनि त्यहाँ चाहिँ आवश्यक छ। त्यहाँ चाहिँ फोर व्हिल गाडी जान्छ, अरू गाडी जाँदैन। त्यो फोर व्हिल गाडी पठाएर त्यो झुलुङ्गे पुल टरेको छन्, त्योबाट बिरामीहरू अशक्तहरू त्यसले उद्धार गरेर चाहिँ यहाँ चाहिँ पालिकासम्म अथवा यहाँसम्म लिन सकिन्छ होइन। हाम्रा चालकहरू पनि धेरै चालकहरू हिँडेर आइरहेछन्, धेरै चाहिँ हराइरहेका छन्। हामी स्वतन्त्र चालक सङ्घ नेपालको परिवार सबै लागिरहेछौँ। यही विषयमा हामी चाहिँ हिजो माथि चाहिँ उद्धार गर्ने कुरामा माथि चाहिँ आएर हाम्रो गाडीहरू फेरि त्यो बिरामीहरू लिएर आउने क्रममा चाहिँ हिजो माटोको साथीहरू पनि भेटिनुभयो र उहाँले टिकटकमा चाहिँ सेनाले आर्मीले सहयोग गरेको छैन भन्ने कुराहरू चाहिँ क्लिप्स काटेर चाहिँ उहाँहरूले चाहिँ केही युट्युबरहरूले मसला भइरहेको रहेछ होइन। हामी फिल्डमा घुमेछौँ, कुनै पनि पार्टीको होइन, कुनै जातिको होइन। तपाईँहरू पनि आउनुहोस्, फिल्डमा घुम्नुहोस् होइन, फिल्डमा आउनुहोस्, फिल्डमा खट्नुहोस् भन्न चाहन्छु। र कुनै पनि पार्टीले यसमा पार्टीकरण गर्ने होइन, सहयोगमा जुटौँ, नेपाल सरकारलाई सहयोग गरौँ, एकबट्टा हौँ। यसले अर्कोलाई गाली गर्ने समय होइन यो। के कति सकिन्छ आउनुहोस्, एकपट्टा भएर चाहिँ सहयोग गरौँ, नेपाल सरकारलाई सहयोग गरौँ, हाते मालो गरौँ भन्न चाहन्छु। र विशेष गरी चाहिँ हेलिकप्टर मात्र माथिबाट होइन, खोलाका किनार दायाँ बायाँमा जहाँ जहाँ गाडी जान्छ त्यहाँ चाहिँ नेपाली सेनाका गाडीहरू चाहिँ फोर व्हिल गाडीहरू चाहिँ त्यहाँ जान पर्यो। र बेत्रावटी वारी चाहिँ जस्तो बास 16 च 38 38कोमा दुईवटा लास अझै पनि गाडीभित्रैको अवस्थामा छ, आदमघाटको हुनुहुन्न रहेछ। उहाँहरूले पनि त्यो लासहरू र यता चाहिँ यो ब्याङ्क भएको घरमा चाहिँ दुईवटा लासहरू अझै पनि त्यहाँ छन्। त्यो कुराहरू उद्धार गरिदिनु होला। र खान नपाएका औषधिहरू खान नपाएका दीर्घ रोगीहरू पनि धेरैहरू भेटेँ मैले हिजो बाटोमा चाहिँ। हामीले चाहिँ तिनजना साना साना बच्चालाई पनि उद्धार गरेर हामीले लिएर आउँ होइन, चालकहरू पनि लिएर आउँ। हामी चालक मात्र नभएर चाहिँ अन्य पनि सहयोग गरिरहेका छौँ। त्यस कारणले हामी चाहिँ सधैँ मान्छेलाई भन्दा पनि एकदम दीर्घ रोगी र अपाङ्गलाई पहिला प्राथमिकता दिउँ र ठाउँ ठाउँ जो जहाँ हुनुहुन्छ त्यहाँ उद्धार गर्न सकिन्न भने एउटा चाहिँ सेनाको टोलीहरू त्यहाँ गएर एउटा क्याम्पिङ गराएर उद्धार नहुँदासम्म त्यही खाने बस्ने सामान्य ट्रिटमेन्ट, रुगाखोकी टाउको दुखेर पनि मान्छे मर्ने स्थिति छ। जहाँ पखला लाएर अब चाहिँ हैजाको मारामा फैलिन सक्छ। यो विषयमा पनि सचेत हुन जरुरी छ भन्न चाहे। धन्यवाद।
र तपाईँले यो देखिरहनु भयो उहाँको जुन उहाँले उहाँको चित्कारहरू छ, उहाँका आफन्तहरू गुमिरहेका छन् होइन। र उहाँका आफन्तहरू गुम्दाखेरि नि उहाँले भनिरहनु भएको छ कि उहाँले केहीको आफै उद्धार गर्नुभयो। उहाँ जुन यो व्यवसाय सङ्घहरू हुनुहुन्थ्यो, सङ्घको पदाधिकारी, उहाँले भनिरहनु भएको कि हामीले केही उद्धार हाम्रै चालकहरूलाई उद्धार गऱ्यौँ, अझै पनि त्यहाँ बालबालिका बुढावृद्धहरू अझै फसिरहेको अवस्था छ र अझै जीवितै छन् कोही होइन, तिनीहरूको वास्तविक त्यहाँ फसिरहेकाहरूको उद्धार भइरहेको छैन भनेर भनिरहनु भयो। तपाईँले यो सब दृश्य देखिरहनु भएको छ। उहाँ एकजना हाम्रो दिदी हुनुहुन्छ, दिदीसँग कुरा गर्छु। दिदी नमस्कार, हजुरको नाम,
मेरो नाम विष्णुमाया सुनार। मेरो छोरो गाडी चालक सम्पर्क छ।
कुन ठाउँमा?
11 दिन भयो डिमोरेमा बसेको थियो रे, बसेको थियो, रसुवामा भन्थ्यो। भागेको छ भन्छन्, जङ्गलतिर छ भन्छन्, दुर्बिन लाएर हेर्ने पनि गरिदिँदैन।
ए हजुरलाई जस्तै अहिले छोराहरू चाहिँ माथिका जङ्गलतिर हुनुहुन्छ भन्ने कुरा आएको छ?
भागेको छ भनेर भनेको छ, सम्पर्क छैन।
ए त्यस्तो केही कन्ट्याक्ट हुन सकिरहेको छैन?
यसो दुर्बिन लाएर हेरिदिएर खोजिदिनु न मेरो हजुर।
हजुर उहाँ बुवा उहाँ देख्नुभयो नि उहाँ आमाको चित्कार। उहाँ आमाले भन्नुहुन्छ उहाँको छोरा अहिले पनि माथि भागेर जीवितै माथि जङ्गलतिर भाग्नु भएको छ, तर उहाँ अहिलेसम्म सम्पर्कमा छैन।
जीवितै छ मेरो छोरो।
उहाँको उद्धार गरिदिनुहोस् भनेर उहाँको आँसु देखिरहनु भएको छ, उहाँ रोइरहनु भएको छ, कराइरहनु भएको छ। सरकारसँग उहाँको चित्कार छ कि मेरो छोराको उद्धार गरिदिनुहोस् र उहाँ जीवितै छ, बाहिर भागिरहेको छ भनेर।
उद्धार गरिदिनु न।
र उहाँसँगै उहाँको हामी बुवासँग पनि कुराकानी गर्छौँ। बुवा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो दिपक विक।
यतातिर यता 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 उतातिर।
मेरो छोरो तपाईँको उहाँ रसुवागढीमा जङ्गलतिर छ अरे भन्ने, छारीमा छ अरे भन्ने सुने, कुरा सुने मैले। जानीले हेर्नु थियो भन्यो अरे, यो जङ्गलतिर छ अरे। हजुर होइन, त्यो पछि तपाईँ दुर्बिन हेरेर तपाईँ ल्याउनु पऱ्यो सर, उद्धार गर्नु पऱ्यो सर। के गर्ने सर, मेरो छोरो अस्ति बिहान हिँडेको, हजुर के खायो के गर्यो होला, कसो गर्यो होला तपाईँको।
के उहाँ हजुरको छोराले के ट्रक गाडी चलाउनु?
ड्राइभर थियो मेरो छोरो, ड्राइभर थियो तपाईँको।
हस्, हामी पनि हजुरको छोराहरू अब हजुर भन्नुभयो चाहिँ हामी उद्धार उहाँसँग हामी पनि कुराकानी गर्नेछौँ। र यता यता फर्काइदिनु ल, हजुर यता यता फर्काइदिनु न।
भयो फेरि होइन,
हजुरको नाम भन्नु न, यता यता फर्काइदिनु ल क्यामेरा।
हाम्रो मेरो आकृति विश्वकर्मा, मेरो चाहिँ दिवर चाहिँ अस्तिदेखिबाट सम्पर्क बिन हुनुहुन्छ क्या। अस्ति बेलुका त्यो 9 गतेसम्म 8:30 भित्र बजेसम्म चाहिँ सम्पर्कमा हुनुहुन्थ्यो उहाँ होइन। अहिले चाहिँ सम्पर्क बिन हुनुहुन्छ। हामीले हिजोदेखिबाट यहाँनिर नाम दिपेश सुनार भनेर उहाँको कन्ट्याक्ट बिन हुनुहुन्छ भनेर हामीले यहाँनिर कति भनेछौँ, तर जो ऊ हुनेहरूलाई चाहिँ कन्ट्याक्टमा हुनेहरूलाई चाहिँ उद्धार गरिराख्नु भएको छ, कन्ट्याक्ट बिन हुनेहरूलाई चाहिँ उद्धारै भएको छैन क्या। मिडियामा मात्रै आएको यो हो त्यो हो भनेर मात्रै भन्नुभयो, तर सक्नुहुन्छ भनेदेखि चाहिँ कन्ट्याक्टमा ल्याइदिनु क्या हाम्रो कन्ट्याक्ट बिन हुने मान्छेहरूलाई चाहिँ।
यो विषयमा यहाँ जानकारी गर्नुभएको छ, भित्र के भन्नुभएको छ उहाँले?
उहाँले चाहिँ हामीले गरेको हो हाम्रो जानकारी, हामीले त उहाँहरूले भन्नुभएको छ कि हामीले कन्ट्याक्टमा हुनेहरूलाई चाहिँ उद्धार गरिरहेको हो, कन्ट्याक्ट बिन हुनेहरूलाई चाहिँ हामी जारी राख्छौँ भनेर चाहिँ कुरा राख्नु भएको छ क्या। उहाँ चाहिँ रसुवा गढीमा हुनुहुन्थ्यो, स्काई ब्लू गाडी चलाउनुहुन्थ्यो। 10-12 दिन जति भयो उहाँ उता बस्नुभएको। सक्नुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ कन्ट्याक्टमा ल्याइदिनु क्या, यसरी मिडिया मार्फत चाहिँ उ गरिराख्नु।
उहाँले देखिरहनु भएको छ। र उहाँ हामी राज्यलाई आग्रह गर्छौँ कि जब जुन वास्तविक पीडितहरू जुन यो नदीको छेउछाउ फस्नु भएको छ, उहाँसँग अहिले टेलिफोन सम्पर्कहरू भइरहेको छैन। उहाँ भागेर माथि जङ्गलतिर जानुभएको भए पनि उहाँसँग सम्बन्ध सडकका कारणले गर्दा सम्बन्ध विच्छेद छ, त्यही भएर उहाँ सम्पर्क हुन सक्नु भएको छैन। उहाँहरूले आफन्तहरू, कोही आफन्तहरू अहिले नै लाइभ लोकेसन पठाइरहनु भएको छ आफन्तहरूलाई, तर उहाँको उद्धार भइरहेको अवस्था छैन। र उहाँको उद्धारको लागि राज्यले पहिले जुन अरू उद्धार भन्दाखेरि अरू सेफ उद्धार भन्दा पनि जो गम्भीर घाइते भएका छन्, जुन फसिरहेका छन्, उहाँहरूको उद्धार गर्न आवश्यक पनि छ। यस्तै अर्को एकजना बुवासँग नै हामी कुराकानी गर्छौँ। बुवा हजुर
नमस्कार, मेरो नाम कृष्णप्रसाद नेपाल हो। म बुवालाई औषधि किन्नको लागि बटार आएको थिएँ 10 गते, भदौ 10 गते त्यहाँ आएको थिएँ। औषधि मेरो हातमा छ। म अहिले बुवा भर्न जान सकेको छैन। म विद्युत नगरपालिका वार्ड नम्बर 10 हो, 7 हो। मलाई त्यो पोलिनियमसम्म लैदिएदेखि हुन्थ्यो औषधि बुवाको हातमा पर्थ्यो। तोमको ग्रस्त हुनुहुन्छ, 101 वर्ष भए पिताजी हुनुहुन्छ। मलाई सबैलाई यो त्रिशुली खोलामा बसोबास गर्ने यो तटीय क्षेत्रका सबैलाई आवश्यक छ हजुर। जति सक्दो म कसैलाई सराप गाली गर्दिनँ, म कसैको पार्टीगत रूपमा कसैलाई गर्दिनँ।
जस्तै हजुरले के हजुर बुवा हराउनु भएको?
राज्यले घरमा होइन, बुवा घरमा हुनुहुन्छ, म औषधि लिन आएँ यो बटाएर अनि यता आउने बित्तिकै मलाई चाहिँ अनि अब सम्पर्क विहीन भयो, केही उ छैन, घर तहस नहस छ।
ए,
मेरो तुप्चे हो मेरो घर चाहिँ। बुवा अलिक सुरक्षित ठाउँमा हुनुहुन्छ भन्ने कुरो ऊ छ। अब सबैलाई आवश्यक परेको छ हजुर। कोही बिरामी छन्, कोही के छ।
र तपाईँले देखिरहनु भयो उहाँ बुवाको चित्कार पनि। उहाँ यसरी अहिले उहाँ मात्र होइन, यहाँ सयौँ जुन तपाईँले मेरो पछाडि देखिरहनु भएको छ, उहाँ सबै यो आफन्तहरूको आफ्ना आफन्तहरू उहाँले जुन मिसिङ छन् उहाँहरूको खोजीको लागि, उद्धारको लागि उहाँ यहाँ आउँछन् कि भन्ने उहाँ पर्खाइमा हुनुहुन्छ। र अहिले केही समय अघि नेपाली सेनाको हेलिकप्टर जुन उद्धार गर्न रसुवातिर गएको छ, ऊ हेलिकप्टर जाँदो र उनीहरू आउनसम्म पनि उनीहरूलाई आश छ कि यसमा मेरो आफन्त आउँछ कि भन्ने उहाँले उहाँ पर्खाइमा हुनुहुन्छ आफन्तको। र तपाईँ यहाँ देखिरहनु भएको छ यी सबै पनि आफन्तहरू जुन आफ्ना आफन्तहरूको पर्खाइमा छन् र उनीहरूले आफ्ना आफन्त आउने आशमा झिनो आश उनीहरूमा बाँचेको छ। त्यो झिनो आश लिएर उनीहरू हिजो अस्तिदेखि नै यहाँ लाइनमा हुनुहुन्छ र आफन्तको सूचना कहीँबाट केही पाइन्छ कि भनेर जानकारी उहाँले लिइरहनु भयो, जानकारीको उहाँ पर्खाइमा हुनुहुन्छ। र राज्यलाई पनि उहाँहरूले भनिरहनु भएको छ कि जुन सही सूचना दियोस्। र केही मान्छे यहाँ एउटा गम्भीर कुरा त के छ भने तपाईँ जुन मान्छेले जुन उनको आफन्त फस्नु भएको छ, आफन्तहरूले उहाँहरूलाई लाइभ लोकेसन पठाउनु भएको छ, हामी यो ठाउँमा छु भनेर, तर त्यसकोमा पनि राज्यबाट उहाँको उद्धार भइरहेको छ। त्यस्ता लोकेसन पठाइरहेका र उहाँको चाहिँ राज्यले छिटोभन्दा छिटो उद्धार गर्न आवश्यक पनि छ।